हामी प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गर्नेछौँ। हामी जो जति जोडिसकेका छौँ, कतिजना सायद आउँदै पनि हुनुहुन्छ होला। हामी प्रार्थना गरेर आजको क्लासलाई सुरु गरौँ। हे हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर बिहान, सुन्दर समय, सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँको अगाडि आजको यो सुन्दर बिहानमा तपाईँको उपस्थितिमा, तपाईँको त्यो जिउँदो उपस्थितिभित्र प्रभु हामी आउन पाएका छौँ। प्रभु धन्यवाद पिता, धेरै दिनपछि, धेरै समयपछि फेरि तपाईँको वचन प्रभु अध्ययन गर्नको निम्ति र प्रभु छलफल गर्नको निम्ति प्रभु हामीलाई प्रभु यसरी जुमको माध्यमबाट प्रभु तपाईँले हामीलाई ल्याउनु भएको छ। प्रभु हामी तपाईँलाई हृदयको अन्तस्करणबाट, हाम्रो जीवनबाट प्रभु तपाईँलाई महिमा, प्रशंसा, आराधना, भक्ति, मान, इज्जत र सम्मान प्रभु तपाईँ परमेश्वरलाई हामी चढाउँदछौँ। प्रभु धन्यवाद पिता, साँच्चै तपाईँ त स्वर्ग पृथ्वीको महान अनि मालिक, तपाईँ जिउँदो अनि जीवित परमेश्वर। हामी तपाईँलाई हृदय खोलिकन धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु आजको यो सुन्दर दिन देख्ने मौका दिनुभयो। प्रभु यो सुन्दर दिनमा प्रभु फेरि पनि हामी सँगै प्रभु यो विषयलाई हामी छलफल गर्नेछौँ। प्रभु तपाईँ हाम्रो बिचमा हुनुहोस्। हामीले सिक्ने कुराहरूमा, हामीले छलफल गर्ने कुराहरूमा प्रभु तपाईँको जिउँदो उपस्थिति हामी चाहन्छौँ। प्रभु हामीलाई ज्ञान र बुद्धि तपाईँबाट हामीलाई दिनुहोस्, ताकि हामीले गर्ने छलफलहरू, सिक्ने कुराहरूमा प्रभु तपाईँ परमेश्वरले सही प्रकारले, सही असल प्रकारले प्रभु हामी सिक्न सकौँ। तपाईँका छोराछोरी जो जति आज यो क्लासमा हुनुहुन्छ प्रभु तपाईँ परमेश्वर उहाँलाई चाहेको ज्ञान, बुद्धि, समझशक्ति सबै कुरा प्रभु तपाईँले दिनुहोस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद येशू सबै कुराको निम्ति, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्दै आजको क्लासलाई हामी सुरु गर्न गइरहेका छौँ। विशेष गरेर यहाँहरू सबैलाई म आजको क्लासमा स्वागत भन्न चाहन्छु। हामी सबैजना मिलेर यो क्लासमा हामी सिक्ने कोसिस गर्नेछौँ। यो सेमेस्टरमा हामीले सिक्ने विषय चाहिँ पापको सिद्धान्त, पापको सिद्धान्त भन्ने विषयमा हामी सिक्न गइरहेका छौँ। अनि बाइबलमा धेरै सिद्धान्तहरू छ, अनि ती सिद्धान्तहरूमा विशेष गरेर हामी एउटा विषय पढ्नेछौँ, त्यो चाहिँ पापको सिद्धान्त। हामीले बाइबलमा अध्ययन गर्यौँ भने, परमेश्वरको वचनमा अध्ययन गर्यौँ भने धेरै सिद्धान्तहरू हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि परमेश्वर बारेको सिद्धान्त, शास्त्रको बारे सिद्धान्त, येशू ख्रीष्टको सिद्धान्त, पवित्र आत्माको सिद्धान्त, स्वर्गदूतहरूको बारेमा, मान्छेको बारेमा, मान्छे कहाँबाट उत्पत्ति भयो अनि भन्ने विषयमा, मुक्तिको विषयमा, इसाई जीवन भनेको के हो भन्ने विषयमा, मण्डली के हो भन्ने सिद्धान्त र भविष्यका कुराहरूको सिद्धान्त, हामीले यी धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। तर यी सिद्धान्तहरूमा हामीले सिक्ने चाहिँ पापको सिद्धान्त, अङ्ग्रेजीमा भन्छ the doctrine of sin. पाप भनेको के हो, पाप कसरी उत्पन्न भयो र पाप केलाई भनिन्छ र पापको परिणाम के हो भन्ने विषयमा हामी आज सिक्नेछौँ। त्यस गर्दा यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरू चाहिँ सबैजना यहाँ चाहिँ सायद मेरो विचारमा यो बिहानको चिसो मौसमको समयमा यहाँहरू सिक्नकै निम्ति बडो उत्साहका साथ यहाँहरू तयारी हुनुभएको छ। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, हामी सबैजना मिलेर सँगसँगै सिक्ने कोसिस हामी गर्नेछौँ। हामी सबै छलफल, मैले जानेका कुराहरू यहाँको बिचमा राख्नेछु र यहाँलाई केही त्यस्तो अप्ठ्यारो, गाह्रो, मनमा केही त्यस्तो जिज्ञासा आउँछ भने यहाँहरू एकदमै अप्ठ्यारो नमानिकन यहाँहरूले प्रश्नहरू अथवा नबुझेको कुरा सोध्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ म यो पढाइसकेपछि तपाईँलाई नोट पठाउनेछु। गएको समयमा मैले त्यति राम्रोसँग नोट पठाउन सकिनँ, तर यो समयमा चाहिँ म तपाईँलाई नेपालीमै वाट्सएपमा नोट हालिदिनेछु। त्यो चाहिँ दिनदिनै, दिनदिनै अर्थात् शुक्रबार शुक्रबार जुन क्लास हामी लिन्छौँ, त्यो क्लासको नोटहरू तपाईँले पाउनुहुन्छ। म वाट्सएपमा पठाइदिनेछु पढाइसकेपछि। हुन्छ, आज हामी पापको सिद्धान्तको विषयमा हामी छलफल गर्नेछौँ, सुरुवात गर्नेछौँ आज पहिलो क्लास। गएको हप्तामा हाम्रो क्लास हुनुपर्ने थियो। म त्यति अलिकति व्यस्त भएको कारणले गर्दा मैले क्लास लिन सकिनँ। तपाईँलाई कस्तो लाग्छ, पाप भनेको के हो जस्तो लाग्छ तपाईँलाई? पाप चाहिँ के होला? कसैले केही भन्न सक्नुहुन्छ, पाप के हो? आफ्नो मनमा लागेको विचार कसैले राख्न सक्नुहुन्छ? कसैले तपाईँलाई पाप के हो भनेर सोध्यो भने तपाईँले के भनी जवाब दिनुहुन्छ?
हुन्छ, सबैलाई जय मसीह।
हजुर, जय मसीह।
पाप भनेको परमेश्वरलाई मन नपर्ने कुराहरू हो, जस्तै झुटा बोल्नु, हत्या गर्नु, व्यभिचार गर्नु, चोरी गर्नु, होइन? अनि परमेश्वरलाई मन नपर्ने कुराहरू, यी कुराहरू नै पाप हुन्। अरू धेरै छन्, अनि यी कुराहरू चाहिँ मैले यहाँहरूको बिचमा राखेँ। अनि सर, हजुरको अनुहार अलिकति देखिएन, अलिकति माथि गर्नु पर्यो क्यामेरालाई।
म्यामले ठिक कुरा गर्नुभयो।
देख्नुभयो?
हो, ल, अब चाहिँ देखियो ल।
हस्।
हुन्छ, जय सर।
हस्, धेरै धन्यवाद हाम्रो म्यामलाई। पाप भनेको चाहिँ, पाप के हो भन्ने कुरा उहाँले भन्नुभएको छ, आफूले बुझेको कुरा। अरू कोही बोल्दै हुनुहुन्छ? हजुर, भन्नुहोस् त।
जय मसीह सर।
हजुर, जय मसीह। हजुर, जय मसीह। Good morning.
हजुर, मलाई लागेको चाहिँ पाप भनेको चाहिँ अनाज्ञाकारिता हो जस्तो लाग्छ, किनभने सुरुवात नै अनाज्ञाकारिताबाट भएको छ, परमेश्वरको विरुद्धमा उहाँको आज्ञालाई उल्लङ्घन गरेर। अन्त मलाई चाहिँ पाप चाहिँ अनाज्ञाकारिता नै जस्तो लाग्छ। अन्य त थुप्रै छ, अघि म्यामले भन्नुभएको जस्तो, तर मुख्य कुरा चाहिँ अनाज्ञाकारिता पनि एउटा पाप नै हो भन्ने मलाई लाग्छ।
ओके, हुन्छ, धेरै धन्यवाद। पाप भनेको अनाज्ञाकारिता निश्चय पनि हो। पापको परिभाषा हामीले गऱ्यौँ भने, एउटा शब्दमा भन्यो भने पाप भनेको चाहिँ डिसओबिडियन्स, पाप भनेको चाहिँ अनाज्ञाकारिता भनेर हामी बुझ्न सक्छौँ। किनभने उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ जो परमेश्वरले बनाउनु भएको पहिलो मानिस आदम र हव्वाले त्यहाँनिर अनाज्ञाकारी भएको कुरा हामी पाउँछौँ। अनाज्ञाकारी चाहिँ कसको हो भन्दाखेरि परमेश्वरको। परमेश्वरको अनाज्ञाकारिता भएको कारणले गर्दा उनीहरू पापमा पतन भएको कुरा त्यहाँनिर हामी पाउँछौँ। अरू कसैले भन्न चाहनुहुन्छ? हामीले पापलाई चाहिँ धेरै प्रकारले व्याख्या गर्छौँ, धेरै प्रकारले बुझेका छौँ। अनि हाम्रो मनमा धेरै कुराहरू आउँछ पापको बारेमा। अनि विशेष गरी हामी वचन पढ्ने मानिसहरूलाई पाप भनेको के हो भन्ने कुरामा, पाप गरेपछि के हुन्छ भन्ने कुरामा प्रायः जसो मान्छेलाई, जो हामी क्रिस्चियनहरू छौँ, प्रायः जसो मान्छेहरूलाई धेरै कुराहरू थाहा छ। हामी एउटा वचन पढौँ, वचनले के भन्छ पाप भनेको के हो भनेर। हाम्रो परिभाषा, हाम्रो व्याख्या, हाम्रो बुझाइ छँदैछ अनि हामीले बुझेका कुराहरू ठिकै छन्। हामी वचनबाट पाप भनेको के हो, वचनले के भनेर परिभाषित गर्छ। पहिले यूहन्नाको पुस्तक 3 अध्यायको 4 पद एकजनाले पढिदिनुहोस् त, सबैले सुन्ने गरी राम्रो गरेर।
पहिलो यूहन्ना 3 अध्यायको 4 पद है। मेरोमा बेङ्गलोर संशोधन छ, यसरी लेखेको छ, पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्दछ र पाप त व्यवस्थाको विरोध हो।
पाप चाहिँ व्यवस्थाको विरुद्ध हो। मेरो बाइबलमा यसो लेखेको छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो, पाप नै व्यवस्था भङ्ग हो। भनेपछि पाप गर्नु भनेको चाहिँ व्यवस्था भङ्ग गर्नु हो, परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु हो। अघि कसैले भन्दै हुनुहुन्थ्यो अनाज्ञाकारिता। पाप गर्नु भनेको चोरी गर्नु, ठगी गर्नु, लुट्नु, ढाँट्नु, छल्नु पाप गर्नु हो भनेर हामी व्याख्या गर्छौँ। तर वचनले के भन्छ भन्दाखेरि व्यवस्था भङ्ग गर्नु। सबैभन्दा ठुलो पाप भनेको व्यवस्था भङ्ग गर्नु हो। यदि कोही मान्छे व्यवस्थामा रहिरहन्छ, व्यवस्था पालन गर्छ, वचन पालन गर्छ भने उसले चोर्दैन पनि, उसले ढाँट्दैन पनि, उसले लुट्दैन पनि, उसले छल्दैन पनि। ऊ चाहिँ परमेश्वरको व्यवस्था पालन गर्ने व्यक्ति हुन्छ। जसले व्यवस्थाको वास्तै गर्दैन, जसले वचनको पालनै गर्दैन, वचन अनुसार जिउँदै जिउँदैन भनेपछि उसलाई लुट्नु, ढाँट्नु, छल्नु, झैझगडा गर्नु, विभिन्न प्रकारको लोभ गर्नु, उसलाई कुनै पनि आपत्ति हुँदैन। त्यसकारण सबैभन्दा ठुलो कुरा चाहिँ व्यवस्था पालन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। व्यवस्था, परमेश्वरको वचनलाई अटेर गर्ने, परमेश्वरको वचनको आज्ञालाई उल्लङ्घन गर्ने नै पाप हो भनेर यहाँनिर बताएको छ। 5 पदमा हामीले हेऱ्यौँ भने पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभयो। येशू किन आउनुभयो भन्दाखेरि पाप हरण गर्नलाई, मानवको पापलाई हरण गर्नको निम्ति उहाँ आउनुभयो। त्यस कारण पहिलो उत्पत्तिको 3 अध्यायको 15 पदमा हामीले हेऱ्यौँ भने येशूको आगमनको विषयमा त्यहाँनिर पहिलो पटक भविष्यवाणी गरिएको छ। येशू वास्तवमा किन आउनुभयो यस पृथ्वीमा भन्दाखेरि मानिसको पाप हरण गर्न। पाप हरण गरिकन मानिसलाई मुक्ति र उद्धार गर्नको निम्ति उहाँ आउनुभयो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ। उहाँमा कुनै पाप छैन। येशू ख्रीष्टमा कुनै पाप छैन। उहाँले त्यसै कारणले गर्दा उहाँ परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै छल, कुनै पनि झुट, अनि येशूले सबै गर्नुभयो, तर उहाँले कहिले पनि झुट बोल्नु भएन, पाप कहिले पनि गर्नु भएन। त्यस कारण उहाँ 100% परमेश्वर, उहाँ धर्मी परमेश्वर, उहाँ जस्तो धर्मी कोही पनि छैन। प्रकट हुनुभयो भन्ने कुरा तिमीहरू जान्दछौ। उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन। उहाँमा रहनेले पाप गरिरहँदैन। कहिलेकाहीँ हामीलाई मनमा लाग्छ, सानो पाप त हो नि, सानो पाप गर्दा ए सानो सानो झुट त बोल्नुहुन्छ के, केही पनि हुँदैन भनेर कतिपय क्रिस्चियनहरूले पनि बोलेको मैले सुनेको छु। सानो सानो झुट बोल्दा के हुन्छ र, कति धर्मी बनेको भनेर हामी आफै आफैमा कहिलेकाहीँ कुरा गर्छौँ। परमेश्वरको दृष्टिकोणमा सानो र ठुलो भन्ने झुट हुँदैन।
परमेश्वरको दृष्टिकोणमा सानो र ठुलो पाप हुँदैन। पाप भनेपछि पापै हो, हैन? अनि यहाँनिर भनेको छ, पाप गरिरहने कसैले उहाँलाई नै देखेको छ न त चिनेको छ। यदि पाप येशू ख्रीष्टलाई विश्वास गरेर पनि कोही व्यक्ति पापमै रुमलिरहन्छ, पापै गरिरहन्छ भने त्यो व्यक्तिले परमेश्वरलाई कसरी चिनेको भनेर भन्न सक्छ? छल छ भने, झुट छ भने, झैझगडा छ भने, रिस छ, क्रोध छ, व्यभिचार लुकी लुकी व्यभिचार गर्छ भने त्यो व्यक्ति परमेश्वरमा छ भनेर भन्न सकिँदैन। त्यसकारण बाइबल स्पष्ट बताउँछ कि जसले पाप गरिरहन्छ त्यो चाहिँ परमेश्वरको होइन, त्यो चाहिँ दियाबलासको हो भन्छ। 7 पदमा, साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो ऊ धर्मी हुनुहुन्छ। 8 पदमा, जसले पाप गर्छ त्यो दियाबलासको हो। एकदम स्पष्ट छ, जसले पाप गर्छ त्यो दियाबलासको, शैतानको अधीनमा छ। यदि म क्रिस्चियन भएर लुकी लुकी म झुट बोल्छु, नराम्रो गर्दै हिँड्छु भने म चाहिँ अझै पनि कता कता दियाबलासको अधीनमा छु कि भन्ने हुन सक्छ। बाइबलले बताउँछ यो। अनि यहाँनिर परमेश्वरको, दियाबलासको हो, दियाबलासको हो, किनकि दियाबलास त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलासका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। येशू ख्रीष्ट किन आउनुभयो भन्दाखेरि पाप हरण गर्नलाई, दियाबलासको कामलाई नष्ट गर्नलाई येशू ख्रीष्ट आउनुभयो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। मैले अघि पनि भने, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। मलाई लाग्छ आज जो जति हामी यो बिहानको क्लासमा छौँ, हामी दियाबलासको अधीनमा छैनौँ, हामी पापको अधीनमा छैनौँ। हुन त हामी सबैजना कोही पनि सिद्ध छैनौँ भन्ने बाइबल भन्छ। कोही पनि पवित्र छैनौँ, कोही पनि धर्मी छैनौँ। येशूको अनुग्रहले हामीलाई धर्मी घोषित गरिएका छौँ। येशूको रगतले हाम्रो पाप धोइएको छ। त्यस कारण हामी पापको अधीनमा छैनौँ, अब हामी धार्मिकताको अधीनमा हामी आएका छौँ। त्यस कारण बाइबलले के बताउँछ भन्दाखेरि पाप गर्नु भनेको चाहिँ व्यवस्था भङ्ग गर्नु हो। मैले यो सिधै पापको शीर्षकमा जानुभन्दा अगाडि अलिकति पृष्ठभूमिहरूलाई म बताउने कोसिस गर्दैछु, किनभने हाम्रो विषय छ पाप। सुन्दैखेरि डरलाग्दो पापको सिद्धान्त, हैन? अनि यो विषय हामी छलफल गर्दैछौँ। अनि त्यस्तै एउटा वचन अझै पढौँ हामी, भजन सङ्ग्रह 51 को 3 देखि 6 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्। भजन सङ्ग्रह 51 को 3 देखि 6 पद। भजन सङ्ग्रह 51 को 3 देखि 6 पद, Psalm number 51, 3 to 6।
भजन सङ्ग्रह 51 को 3 देखि 6 पदमा यसरी लेखिएको छ, किनकि म आफ्नो अपराधहरू स्वीकार गर्छु, मेरो पाप सदा मेरै सामने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जो खराबी छ त्यही गरेको छु। तपाईँ बोल्नुहुँदा ठिक र इन्साफ गर्नुहुँदा मुनासिब ठहरिनुहुन्छ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, अन्तस्करणमा तपाईँ सत्य खोज्नुहुन्छ र भित्र मनमा तपाईँले मलाई ज्ञान जान्ने तुल्याउनुहुनेछ।
हस्, हस्, धेरै धन्यवाद। Thank you very much. अलिकता फरक रहेछ यहाँनिर भाइको ट्रान्सलेसनमा। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। यो भजनको लेखकले भन्दैछ, मेरा अपराधहरू, मेरो अधर्महरू म जान्दछु, मेरो अपराध, मेरो पाप सदा मेरो सामुन्ने छ।
तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ, न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। भजन गीतको लेखकले भन्छ, म जन्मदादेखि नै मैले तपाईँको विरुद्धमा पाप गरेको छु। जति पनि पाप कुनै पनि मान्छेले, चाहे त्यो शरीरभित्रबाट, चाहे त्यो शरीरबाट बाहिर, जे जति उसले गर्छ त्यो परमेश्वरको विरुद्धमा उसले गरेको हुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ। मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। हामी जन्मदा नै पापी, पापमै जन्म्यौँ, पापी भएरै जन्म्यौँ। मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। त्यसै गर्दा हामीले कहिलेकाहीँ मानिसहरूलाई हामीले चाहिँ पाप गरेका छौँ भनेर कहिलेकाहीँ हामी सुसमाचार सुनाउँदै गर्दा, मानिसहरूलाई परमेश्वरको वचनबाट बुझाउँदै गर्दा, मानिस चाहिँ जन्मदादेखि नै पापी छ भनेर भन्दै गर्दा कहिलेकाहीँ मानिसलाई लाग्न सक्छ, मैले कसरी पाप गरेँ, म कसरी पापी भएँ, मैले चोरी पनि गरेको छैन, ठगी पनि गरेको छैन, कसैलाई ढाँटेको पनि छु, मैले दान दिएको छु, धर्म कर्म गरेको छु, तर म कसरी पापी भएँ, मैले कसरी पाप गरेँ? तर बाइबलले बताउँछ, हरेक मानिस पापमै जन्मन्छ। जन्मदा नै आमाको गर्भमा नै ऊ पापी भएर जन्मिन्छ। त्यस कारण यहाँनिर भजन लेखकले भन्छ, म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ जान्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई धुनुहोस्, म हिउँभन्दा सेतो हुनेछु। त्यसकारण मानिस जन्मदादेखि नै पापी भएको कारणले गर्दा येशू ख्रीष्ट पापको हरण गर्न, पापलाई नाश गर्नलाई उहाँ आउनुभयो। पापको हरण गरेर उहाँले हामीलाई धार्मिकताको राज्यमा बसाल्नको निम्ति उहाँ चाहिँ यस धरतीमा आउनुभयो। त्यस कारण मैले यहाँलाई पाप भनेको के हो भनेर सुरुमा मैले सोधेँ, पाप भनेको के हो? अनि यहाँहरूले हामी सबैले धेरै प्रकारले पापको परिभाषा हामी गर्ने गर्छौँ, व्याख्या गर्ने गर्छौँ। तर बाइबलले के भन्छ भन्दाखेरि पाप भनेको चाहिँ परमेश्वरको व्यवस्था उल्लङ्घन गर्नु हो। व्यवस्था भन्ने बित्तिकै परमेश्वरको वचनको आज्ञा अनुसारको जीवन नजिउनु नै पाप हो भनेर बाइबलले स्पष्टसँग हामीलाई बताउँदछ। अनि हामी अब पापको दासत्वमा छैनौँ, हामी पापको बन्धनमा छैनौँ, हामी पापको राज्यमा छैनौँ, तर हामीलाई परमेश्वरले उहाँको राज्यमा उहाँले ल्याउनु भएको छ। अझै एउटा पद पढौँ, कलस्सी 1 अध्यायको 13 पद कसैले पढिदिनुहोस्। कलस्सी 1:13 कसैले पाउनुभयो भने पढिदिनुहोस्। अनि हामी छोटकरीमा पापको सिद्धान्तको विषयमा छलफल गर्नेछौँ।
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ।
14 पनि पढिदिनुहोस् बहिनी, 14 पद।
उहाँ हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। पाप त छ रहेछ, पापमा जन्मिएको रहेछ मानिस, पापमै गर्भधारण भएर मान्छे जन्मिन्छ भनेपछि अब उद्धार र मुक्ति कसमा छ त? पापबाट मुक्ति दिने को त भन्दाखेरि येशू ख्रीष्टमा मात्रै पापको क्षमा छ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो। अन्धकारको राज्य, पापको राज्य, पापको राज्य, अर्को शब्दमा भन्यो भने दुष्टको राज्य, दियाब्लसको राज्य अर्थात् शैतानको राज्यबाट छुटाएर आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको, अर्थात् धार्मिकताको राज्यभित्र, परमेश्वरको राज्यभित्र, पापको राज्यमा भएको मानिसहरूलाई, पापको राज्यमा भएका मानिसहरूलाई छुटाएर प्रभु येशू ख्रीष्टले तपाईँ र हामी सबैलाई उहाँले आफ्नो धार्मिकताको राज्य अर्थात् परमेश्वरको राज्य, पुत्र प्रभु येशू ख्रीष्टको राज्य उहाँले हामीलाई दिनुभएको छ। उहाँले हामीलाई त्यहाँनिर सार्नु भएको छ। त्यस कारण अब हामी पापमै छैनौँ, हामी बन्धनमै छैनौँ, हामी पापमा गाँजिरहेका थियौँ, तर येशूले हामीलाई पापको राज्यबाट मुक्त गरेर उहाँले हामीलाई धार्मिकताको राज्यमा, परमेश्वरको राज्यमा उहाँले हामीलाई सारिसक्नु भएको छ। तर फेरि पनि हामी फर्की फर्की, एउटा मत्तीको पुस्तकमा लेखिएको छ, फेरि कुकुरले चाहिँ आफ्नै बान्ता फर्की फर्की त्यो बान्ता नै चाटिरहन्छ भनेर त्यहाँ उदाहरण दिएको छ, होइन? फेरि हामी धार्मिकताको राज्यमा आइसकेका मान्छेहरू, पवित्र घोषणा गरिसकेका मान्छेहरू, पाप धोइसकेका मान्छेहरू फेरि फर्की फर्की त्यही हिलोमा लटपटिन जाने, होइन, त्यही नै खस्न जाने हो भने त परमेश्वरको वचनको व्यवस्थालाई भङ्ग गरेको त्यहाँ ठहरिन्छ। त्यस कारण मलाई लाग्छ हामी सबैजना त्यो परमेश्वरको राज्यभित्र आइसकेका छौँ। हस्, धन्यवाद छ। मैले यो तपाईँलाई एउटा उत्साहको निम्ति पृष्ठभूमिको रूपमा तपाईँलाई मैले बताउँदै थिएँ। अब हामी यहाँनिर पापको सिद्धान्त हामीले अध्ययन गर्ने यो सेमेस्टरभरि हामीले छलफल गर्ने विषय चाहिँ पापको सिद्धान्त, the doctrine of sin भन्ने विषयमा हामी अलिकता गहिरो प्रकारले छलफल गर्ने कोसिस गर्नेछौँ। मैले यहाँलाई अघि पनि भने, यहाँहरूलाई के अप्ठ्यारो भयो भने यहाँहरूले मलाई यहाँले प्रश्न सोध्न सक्नुहुन्छ। पापको सिद्धान्तलाई हेमाटोलोजी भनिन्छ, हर्माटोलोजी भनिन्छ। ग्रिक भाषामा पापको सिद्धान्तलाई, पाप भन्ने शब्दलाई हर्माटोलोजियो भनेर शब्द यहाँनिर प्रयोग गरिएको छ। यो शब्द दुईवटा ग्रिक शब्दहरूबाट आएको हो, हर्माटियो र लोगोस। पापको सिद्धान्तलाई ग्रिक भाषाको हर्माटियोलोजी, तपाईँलाई म नोट पठाइदिन्छु, त्यस कारण अप्ठ्यारो मान्नु पर्दैन। पापको सिद्धान्तलाई गरिएको छ अनि हर्माटोलोजीलाई दुई भागमा, ग्रिक शब्दको दुई भागमा र त्यसपछि लोगोस, हर्माटियो र लोगोस दुईवटा शब्द मिलेर हर्माटियोलोजी भनेर एउटा सिङ्गो शब्द बनेको छ। यसलाई भन्छ पापको सिद्धान्त। अनि यसलाई छुट्टा छुट्टै हर्माटियोको अर्थलाई हामीले बुझ्ने हो भने त्यसले पाप भन्ने बुझाउँछ र लोगोस भन्ने चाहिँ वचन भन्ने बुझिन्छ। त्यसैले हर्माटोलोजी भनेको पाप सम्बन्धी शिक्षा हो। हर्माटोलोजी भन्ने ग्रिक शब्दको पुरै अर्थलाई हामीले अध्ययन गर्दा, अर्थ लगाउँदा यो चाहिँ के हो त भन्दाखेरि पापको सिद्धान्तलाई, पापको सिद्धान्त सम्बन्धी शिक्षा दिने एउटा शास्त्र भनौँ, शिक्षालाई नै यो चाहिँ हर्माटोलोजी भनिन्छ। हर्माटोलोजी भनेको पाप सम्बन्धी शिक्षा दिने, पाप सम्बन्धी शिक्षा दिने। यसमा हामी पापको उत्पत्ति र पाप कसरी मानिसमा प्रकट भयो, अर्थात् यस पृथ्वीमा पापको प्रवेश भयो, अथवा पापको परिणाम के हो र पाप कसरी हरण हुन्छ, पापको अन्त्य कसरी हुन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। फेरि पनि म एकचोटि भन्छु, पापको सिद्धान्तलाई हर्माटोलोजियो भन्ने ग्रिक शब्द प्रयोग गरिएको छ। हर्माटियोलोजीको अर्थ पाप भन्ने बुझिन्छ लोगोस, यसलाई छुट्टा छुट्टै गर्दाखेरि हर्मातियो र लोगोस। लोगोसले चाहिँ वचन अर्थात् प्रवचन। अनि त्यसै कारणले गर्दा हर्माटोलोजियो भनेको चाहिँ पापको सम्बन्धमा शिक्षा दिनु भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि पापको सम्बन्धी शिक्षा दिँदै गर्दाखेरि हामी पापको उत्पत्ति कसरी भयो, पाप कहाँबाट कसरी उत्पत्ति भयो र अर्थात् कसरी प्रकट भयो र पापको हरण कसरी हुन्छ, पापको अन्त्य कसरी हुन्छ, पापको परिणाम के हुन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यहाँनिर भनेको छ पापको तथ्य। संसार अर्थात् पृथ्वीमा भएका सबै कुरा अस्तव्यस्त जोडिएको छ। अहिले तपाईँले संसारमा हेर्नुभयो भने, अर्थात् यस पृथ्वीमा तपाईँले हेर्नुभयो भने जताततै तपाईँले अस्तव्यस्त पाउनुहुन्छ। अस्तव्यस्त, असामञ्जस्य तपाईँले पाउनुहुन्छ, झैझगडा तपाईँले पाउनुहुन्छ। यी सबै कुरा चाहिँ किन भइरहेको छ भन्दाखेरि पापसँग जोडिएको कुराहरू। संसारमा गर्नु, लुट्नु, ढाँट्नु, सबै सबै कुरा किन भइरहेको छ मानिसहरूको जीवनमा भन्दाखेरि यी सबै कुरा अन्तत यी सबै कुरा पापसँग जोडिएको छ। तपाईँलाई थाहा छ हत्या कहाँबाट सुरु भयो भनेर? कहाँबाट सुरु भयो हत्या? कहाँबाट सुरु भयो होला हत्या? अहिले जुन हत्या
उत्पत्तिदेखि।
हस्, धन्यवाद। उत्पत्तिदेखि। तपाईँले हत्याको विषयमा तपाईँले पढ्नुभयो भने पहिलो प्रथम हत्या बाइबलमा हामी पाउँछौँ। प्रथम हत्या जसलाई भनिन्छ, कैनले आफ्नो भाइ हाबेलको हत्या गर्यो। संसारमा आज अस्तव्यस्त छ सबै कुरा। किन संसारमा आज अस्तव्यस्त छ? संसारमा किन झैझगडा छ? किन दुष्टता छ संसारमा? किन लोभ, विभिन्न प्रकारको कुराहरू छ आज संसारमा भन्दाखेरि बाइबलले स्पष्टसँग हामीलाई बताउँछ। जसरी पहिलो हत्या चाहिँ कैनले हाबेल आफ्नै भाइको हत्या गरेको हामी पाउँछौँ। कैन र हाबेलको कथा हामीले पढ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ 4 अध्यायमा चाहिँ त्यहाँनिर हामी पाउँछौँ कैनले आफ्नै भाइ हाबेलको हत्या गरेको छ। आज यो संसारमा सबै किन अस्तव्यस्त छ, किन यस्तो भइरहेको छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, तर मानिसहरूको पाप, मानिसहरूको दुष्टता बढ्दै गएको कारणले गर्दा परमेश्वरले त्यहाँनिर अफसोस गर्नुभएको कुरा छ। उत्पत्ति 6 अध्यायको 5 पद एकजनाले पढिदिनुहोस् त कसैले। उत्पत्ति 6 अध्यायको 5 पद।
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको छ र बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो।
देख्नुभयो। किन आज संसारमा पृथ्वीमा अस्तव्यस्त छ, झैझगडा छ, असामञ्जस्य छ, मेलमिलाप छैन भन्दाखेरि यो सबै कुरा पापसँग जोडिएको छ। जब मानिसले पाप गर्यो त्यसपछि त्यहाँनिर प्रथम हत्या भएको कुरा हामी पाउँछौँ। कैनले आफ्नो भाइ हाबेलको हत्या गरेका छन्। अनि यहाँनिर भन्छ पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पाप आउनुभन्दा अगाडि, पाप प्रवेश गर्नुभन्दा अगाडि त्यस्तो थिएन, सबै कुरा सिद्ध थियो, पर्फेक्ट थियो।
तर जब पाप प्रवेश भयो, दुष्टता आयो, लोभ आयो, त्यहाँनिर व्यभिचार आयो, विभिन्न प्रकारका अरू धेरै कुराहरू त्यहाँनिर आएका हामी पाउँछौँ। त्यस्तै 11 पदमा परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। आज तपाईँ र हामीले संसारमा चारैतिर हेऱ्यौँ भने आज मानिसहरू यति भ्रष्ट भएको छ, यति भ्रष्ट, यति उपद्रवले भरिएको छ। त्यसकारण हामीले यहाँनिर पढ्दै थिए, संसार अर्थात् पृथ्वीमा भएका सबै कुरा अस्तव्यस्त छ अहिले। तपाईँले जताततै हेर्नुभयो भने कहीँ पनि तपाईँले शान्ति पाउनुहुन्न। जताततै झैझगडा, अशान्ति, लोभ, लालच, विभिन्न प्रकारका शोषण, विभिन्न प्रकारका पापमय कुराहरू मात्रै हामी पाउँदछौँ। झैझगडालाई पापको अस्तित्व जोडिएको छ। पापको केही तथ्य प्रमाणहरू यसरी हामी विचार गर्न सक्छौँ। सम्पूर्ण प्रकृतिले घोषणा गर्दछ कि केही कुराले गलत छ। जीवन र मृत्यु, बेमेल र मेल, सुन्दरता, ज्योति, अन्धकार बीचको विषमताले पापको तथ्यलाई घोषणा गर्दछ। सम्पूर्ण प्रकृति नै आज रुएको छ, प्रसव वेदनामा छ। आज तपाईँले रोमीको पुस्तकमा पढ्यो भने त्यहाँनिर हामी पाउँछौँ, आज प्रकृति नै प्रसव वेदनामा छ। हामीले हेऱ्यौँ भने अझ प्रकृतिले आफ्नो समयमा, आफ्नो ऋतुमा आज वर्षा गर्न सकिरहेको छैन। आज प्रकृतिको विनाश भइरहेको छ, प्रकृतिको विनाश भइरहेको छ। दिनदिनै दिनदिनै रुख बोट बिरुवा नाश हुँदै गइरहेको छ। प्रकृति आज प्रसव वेदनामा छ, पीडामा छ। अहिले अमेरिकाको लस एन्जलसमा जुन प्रकारको ठुलो आगो सल्किरहेको छ, एउटा शक्तिशाली देशमा आज ठुलो डरलाग्दो घटना भइरहेको छ, भुइँचालो गइरहेको छ, समय समयमा सुनामीहरू गइरहेको छ, लाखौँ मान्छेहरू एकैचोटि सुनामीको कारणले मरिरहेका छन्। यसको अर्थ के हो त भन्दाखेरि प्रकृति आज प्रसव वेदनामा छ। परमेश्वरले जुन सृष्टिमा सुन्दर सृष्टि गर्नुभएको थियो, प्रकृति उहाँले सृजना गर्नुभएको थियो, पाप आज संसारमा बढ्दै गएको कारणले गर्दा, भ्रष्टता दुष्टता आज बढ्दै गएको कारणले गर्दा आज प्रकृति नै एक प्रकारले रोदनमा छ, पीडामा छ। त्यसकारण यहाँनिर रोमीको पुस्तकले भन्छ, प्रसव वेदनामा आज प्रकृति परेको छ। अनि प्रसव वेदनामा मानिसले गर्न नहुने पापहरू, परमेश्वरको विरुद्धमा गर्न नहुने पापहरू मानिसले गरिरहेका छन्। तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, अहिले ठ्याक्कै परमेश्वरको इच्छा विपरीत आज काम भइरहेको छ। तपाईँले हेर्नुहुन्छ सोसियल मिडियाहरूमा छोरा छोरा केटा केटा मान्छे बिहा गर्ने, केटी केटी मान्छे बिहा गर्ने, जब बच्चा भ्रूण गर्भमा आउँछ अस्पतालमा गएर गर्भपतन गराउने। कतिपय त आज क्रिस्चियन विश्वास गरेका हामी चर्च जाने मान्छेहरू पनि कतिपय लुकी लुकी भ्रूण हत्या भइरहेको छ, आज गर्भपतन गराउने काम भइरहेको छ। संसारको कुरा त छोडिदिउँ। यसरी परमेश्वरको विरुद्धमा मानिस यति कठोर भएको छ, यति भ्रष्ट भएको छ। जसरी तपाईँले योनाको कथा पढ्नुभयो भने योना 1 अध्यायको 1 पदमा त्यहाँनिर लेखेको छ, निनेवे सहरका मानिसहरूको पाप चाहिँ मेरो घाँटीसम्म आइपुगेको छ भनेर योना 1 अध्यायको 1 पदमा लेखेको छ। निनेवे सहरको मानिसको दुष्टता चाहिँ मेरो घाँटीसम्म आइपुगेको छ, त्यसकारण ए योना तिमी निनेवे सहरमा जाऊ र त्यहाँका मानिसहरूले गरेको पापको विरुद्धमा प्रचार गर भनेर परमेश्वरले योनालाई भन्नुभएको थियो। मेरो घाँटीसम्म आइपुगेको छ भन्दाखेरि के हो त भन्दाखेरि परमेश्वरको दृष्टिकोणमा पाप एकदमै बढिरहेको, सही नसहेको, मानिसहरूको बिचमा भएको दुष्टता चाहिँ एकदमै बढेको। परमेश्वर त्यस कारण योनालाई परमेश्वर भन्नुभयो, योना निनवे सहरमा जा। त्यस कारण सम्पूर्ण प्रकृतिले नै घोषणा गर्दछ कि केही कुराले गलत छ। जीवन र मृत्यु, बेमेल र मेल, सुन्दरता, ज्योति, अन्धकार बीचको विषमताले पापको तथ्यलाई घोषणा गर्छ। आज यी सबै कुरा जब जब हुँदैछ, यो चाहिँ पापको भयङ्कर विषमता भएको यहाँनिर घोषणा गर्दछ। सम्पूर्ण प्रकृति नै आज रुदनमा छ, पीडामा छ। समयमा पानी पर्न सकेको छैन। अहिले एकछिन हेर्नुहोस् त, यो वर्ष अहिलेसम्म पानी पर्न सकेको छैन, अहिले नै गरम भइसक्यो। नेचुरल प्रकृतिको नियम नै उथल पुथल भइरहेको छ, किनभने संसारमा पाप बढ्दै गइरहेको छ। पृथ्वी ग्रह र प्रकृतिका शक्तिहरू मानव जाति विरुद्ध देखिन्छ। पृथ्वीका ग्रह र प्रकृतिका शक्तिहरू मानव जातिको विरुद्धमा देखिन्छ। कहिलेकाहीँ आशिष दिने र कहिलेकाहीँ अभिशाप बन्दै प्रकृति मानिससँग आफ्नो व्यवहारमा दोहोरी मन भइरहेको जस्तो देखिन्छ। उब्जनी हेर्ने हो भने पहिला पहिला जुन उब्जनी हुन्थ्यो, उब्जनी हुन छोडिसकेको छ। समयमा पानी पर्न छोडिसकेको छ। आगलागीहरू बढिरहेको छ, सुनामी गइरहेको छ, भूकम्पहरू। पहिला पहिला भूकम्प भनेको म सानोमा हुँदाखेरि भूकम्प भनेको मैले कहिले पनि सुनेको थिइनँ। अहिले हेर्नुहोस् त, भूकम्प अहिले आएको आएकै छ। भूकम्पले गएको समयमा मानिसहरू, कति मानिसहरू मरे। कसले सोचेको थियो भूकम्प आउँछ र मानिसहरू मरिन्छ भनेर? कसले विचार गरेको थियो र यस्तो डरलाग्दो विपद आइपर्छ भनेर? यो सबै किन भइरहेको छ भन्दाखेरि प्रकृति पनि परमेश्वर। तपाईँले हेर्नुभयो भने बितेका समयमा बसेका सबै बस्तीहरू एकै रातमा स्वाहा भएको छ। अहिले यति धेरै पाप बढिरहेको छ। यही वर्षमा पनि हामीले हेर्ने भने धेरै ठाउँमा बाढी पीडित भयो, धेरै ठाउँमा पहिरो गयो, धेरै मानिसहरू घर गुमाएका छन्, बाटोघाटो अस्तव्यस्त छ। अहिले संसारमा हेर्ने भने सबै कुरा अस्तव्यस्त भइरहेको छ। अनि यो कुराले हामीलाई यो स्पष्ट पार्छ, आज संसारमा पाप बढेको कारणले गर्दा परमेश्वरको क्रोध पनि त्यति नै दन्किँदैछ दाजुभाइ। परमेश्वरको क्रोध हामीलाई कहिलेकाहीँ यो त भइहाल्ने कुरा हो, यो प्रकृतिले ल्याउने कुरा हो, यो हाम्रो कुरा होइन, यो त नेचुरल थिङ्स भन्छ हामी अङ्ग्रेजीमा, नेचुरल थिङ्स, भइतरी यो घटिराख्ने घटना हुन् भनेर। तर हामी जान्दैनौँ के हुँदैछ भन्ने कुरा। आज मानिस मानिसको बिचमा प्रेम छैन, एकता छैन, आज झैझगडा छ। त्यसकारण सम्पूर्ण प्रकृतिले घोषणा गर्दछ कि केही न केही कुरा गलत छ, गलत भइरहेको छ, परमेश्वरको विरुद्धमा भइरहेको छ भन्ने कुरा आज प्रकृतिले घोषणा गर्दैछ यी घटनाहरूबाट। मानिसलाई आशिष दिने अर्थमा सृष्टि गरिएको पृथ्वी श्रापको कुनै रूपमुनि भएको देखिन्छ। मानिसलाई आशिष दिने अर्थमा सृष्टि गरिएको पृथ्वी आज श्रापको कुनै रूपमुनि भएको जस्तो देखिन्छ। परमेश्वरले सृष्टि गर्नुभयो, स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, प्रकृतिका सबै कुरा सृष्टि गर्नुभयो, सबै कुरा सुन्दर थियो, असल थियो। मानिसलाई परमेश्वरले आशिष दिनुभयो, तर आज यही पृथ्वीमा आज मानिस जस्तो श्रापित कोही पनि छैन जस्तो पनि देखिन्छ। आज मानिसले यति दुःख भोग्नु परिरहेको छ, यति पीडा सहनु परिरहेको छ, पृथ्वीमा मानिसलाई बाँच्न यति गाह्रो भएको छ, यति अशान्ति भएको छ मानिसलाई। सृष्टिमा जब परमेश्वरले सृष्टि गर्नुभयो, सुन्दर बगैँचा, अदनको बगैँचा सृष्टि गर्दा पृथ्वीका सबै कुरा परमेश्वरले सुन्दर सृष्टि गर्नुहुँदा मानिस आशिषित थिए, मानिस आशिषित थिए। अनि त्यहाँनिर परमेश्वरको बिचमा असल सङ्गति थियो, घनिष्ठ सम्बन्ध थियो। तर जब पापको प्रवेश भयो, त्यसपछि उथल पुथल भएको हामी पाउँछौँ। मानिस सृष्टिमै परमेश्वरबाट भाग्दै हिँडेको हामी पाउँछौँ, लुक्दै हिँडेको हामी पाउँछौँ। त्यहाँनिर मानिसलाई आशिष दिने अर्थमा सृष्टि गरेको पृथ्वी आज मानिसको निम्ति श्राप भएको जस्तो देखिन्छ। साथै यो ठिक त्यस्तै हो, किनभने पापले मानव जातिमा प्रवेश गर्छ। सम्पूर्ण प्रकृति आफ्नै यो पतन भयो र परमेश्वरको विरुद्धमा लाग्यो। आफै पतन भयो र आफै परमेश्वरको विरुद्धमा आज मानिस लागि परेको छ। परमेश्वरले त असल सुन्दर परमेश्वरले बनाउनु भएको थियो, सुन्दर सृष्टि गर्नुभएको थियो, तर मानिस आफै पापमा पतन भयो, आफै पतन भयो र परमेश्वरको विरुद्धमा आफै नै खडा भयो।
उत्पत्ति 3:17।
सुनिराख्नु भएको छ? उत्पत्ति 3:17। हजुर हजुर।
त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्।
यहाँनिर भनेको छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। यो जुन पृथ्वी, यो जुन सृष्टि हाम्रो निम्ति आशिष हुनुपर्ने, यो भूमि आज श्रापित भयो। कसको कारणले गर्दा? यो परमेश्वरको कारणले गर्दा होइन। कसको कारणले गर्दा? मानिसको आफ्नै पाप र पतनको कारणले गर्दा, परमेश्वरको विरुद्धमा खडा गरेको कारणले गर्दा आज भूमि श्रापित भएको छ, पृथ्वी आज उथल पुथल भएको छ। हेर्नुहोस् है, यहाँ एकदमै गहिरो कुरा छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। आज मानिसले एक छाक खानलाई सङ्घर्ष गर्नु परेको छ। जन्मँदा नै मान्छे पापमा जन्मिन्छ, भजनसंग्रह पुस्तकमा जन्मिँदा नै मान्छे दुःखमा जन्मिन्छ। हेर्नुहोस् त, यो पृथ्वी हाम्रो निम्ति एउटा आशिषको कारण बन्नुपर्ने, तर आज पृथ्वी भूमि श्रापित भएको छ। कसको कारण गर्दा भन्दाखेरि मानिसको कारण गर्दा, मानिसको पापको कारण गर्दा। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमाउनेछ, तैँले खेतको सागपात खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउडी उमाउनेछ। आज अन्न फल्नुपर्ने जमिनमा, अन्न उब्जनी हुनुपर्ने जमिनमा आज अन्न उब्जनी हुन छोडेको छ। रुख बोट बिरुवाले हराभरा हुनुपर्ने जमिन आज दिनदिनै मासिँदैछ, नासिँदैछ। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटैमा होस्, त माटै होस्, माटैमा फर्किजानेछस्। कति ठुलो श्राप, कति ठुलो क्रोध आज मानिसको पापले गर्दा आज मानिसको जीवनमा आयो। यसरी मैले अघि पढेको थिएँ, मानिसलाई आशिष दिने अर्थमा सृष्टि गरेको पृथ्वी आज श्रापको कारण बन्न गएको छ। साथै यो ठिक त्यस्तै भएको छ, किनभने पापले मानव जातिमा प्रवेश गर्छ। सम्पूर्ण प्रकृति आफ्नै आफै पतन भयो र परमेश्वरको विरुद्धमा लाग्यो। कति डरलाग्दो कुरो छ। त्यस कारण हामीले प्रार्थना गर्नुपर्छ प्रकृतिको लागि। प्रभु, यो प्रकृति, यो संसार, यो पृथ्वी तपाईँकै हो, तपाईँले बनाउनु भएको, तपाईँले सृष्टि गर्नुभएको। आज उब्जनी भएको छैन, आज समयमा पानी पर्न सकेको छैन। परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले समयमा पानी दिनुहोस्, प्रभु समयमा तपाईँले वर्षा पठाउनुहोस्, प्रभु उब्जनी बढाइदिनुहोस्। जति पनि यो श्राप आज हाम्रो कारण गर्दा आएको छ, प्रभु यो श्रापलाई तपाईँले काटिदिनुहोस्। त्यस कारण यो संसारमा आज यी सबै कुरा किन भइरहेको छ भन्दाखेरि आज प्रकृति आफै नै प्रसव वेदनामा तडपिरहेको छ। त्यस्तै गरेर उत्पत्ति 8 अध्यायको 22 पद कसैले पढिदिनुहोस्। उत्पत्ति 8 को 22 पद।
पृथ्वीमा रहन्जेल बिउ छर्ने र फल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिरिष र दिन र रातको अन्त्य हुने छैन।
दिन र रातको अन्त्य छैन। यो पृथ्वी रहन्जेल यो पृथ्वी रहुन्जेल, यो पापले भरिएको पृथ्वी रहुन्जेल दिन र रातको अन्त्य हुने छैन भन्छ। दिन र रातको अन्त्य त्यतिखेर हुनेछ। प्रकाशको पुस्तकमा भनेको छ, त्यहाँ दिन पनि हुने छैन, रात पनि हुने छैन। जब यो पापले भरिएको पृथ्वी संसार जब नयाँ यरूशलेममा परिवर्तन हुन्छ, जब येशूको दोस्रो आगमन हुन्छ, यो पृथ्वी अब नयाँ हुन्छ। जुन पहिलाको अदनको बगैँचा थियो, त्यो अदनको बगैँचा चाहिँ नयाँ हुनेछ। जुन अदनको बगैँचाको फल हव्वा र आदमले खान पाएनन्, त्यो अदनको बगैँचाको, नयाँ अदनको बगैँचाको नयाँ फल खान पाउने चाहिँ तपाईँ र म हो। त्यसकारण हामी गौरव गर्नुपर्छ। प्रभुले हाम्रो पापलाई हरण गरेर, यद्यपि अहिले पाप छ, पापको कारणले गर्दा अहिले पृथ्वीमा श्राप आएको छ, दुःख, कष्ट, पीडा, रोदन, झैझगडा, अघि नै भनेको छ, तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। आज पृथ्वीले उब्जनी दिएको छैन, दुःखै दुःख छ। तर जब सबै कुरा अन्त हुन्छ, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले सबै कुरा नयाँ बनाउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ हामीले नयाँ अदनको बगैँचामा, सुन्दर बगैँचामा, पहिला आदम र हव्वाले पाप नगर्दा भन्दा अगाडिको अवस्थाको जुन सुन्दर बगैँचा थियो, अनि त्यो बगैँचाको रुखको फल परमेश्वर तपाईँ मलाई खान दिनुहुनेछ। तर यस पृथ्वी अहिले उथलपुथल छ। यो पृथ्वी रहुन्जेल, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेल यो संसारमा यस्तै नै भइरहन्छ। ओके, आजलाई सायद मेरो विचारमा यतिकै राखौँ। हाम्रो समय पनि मेरो विचारमा सिद्धिएको छ, निर्धारित समय पनि। म तपाईँलाई यो नोट जति म पढाउँदै जानेछु, म तपाईँलाई भाग भाग गरी पठाउनेछु। तपाईँले त्यो नोटबाट भएर जानुहोला। यदि केही बुझ्नु भएन भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। मैले आज केही कुराहरू एउटा परिचयको रूपमा र एउटा थोरै कुराहरू मैले सुरु गरेको छु। यसमा तपाईँको केही जिज्ञासा छ? मैले त अर्कै सोचेको थिएँ, सरले त अर्कै पो भन्न लाग्नुभयो भनेर तपाईँलाई मनमा केही विचार आएको छ भने तपाईँले सोध्न सक्नुहुन्छ। छैन भने हामी प्रार्थना गरी बिदा हुनेछौँ। हाम्रो समय सिद्धिएको छ। यहाँहरू सबैलाई देख्न पाइयो, फेरि पनि यो सेमेस्टरमा सँगै हुन पाइएको छ। प्रभुलाई धन्यवाद होस्। हामी सँगसँगै यात्रा गर्नेछौँ। तपाईँहरूबाट म केही कुरा सिक्ने कोसिस गर्नेछु। मैले जानेका कुराहरू यहाँहरूको बिचमा राख्नेछु। हामी सँगै नै सिक्नेछौँ। केही छ भने सोध्नुहोला, छैन भने चाहिँ हामी प्रार्थना गरी बिदा हुनेछौँ। हस्, छैन जस्तो लाग्यो। सबैजना एकदमै शान्त हुनुभयो। केही कुरा बुझ्नुभयो होला। आज जे जति छलफल गऱ्यौँ, जति पनि पदहरू हामीले सुरुमा हेरेका छौँ, त्यो पदहरूलाई पढ्नुहोला, याद गर्नुहोला, मनन गर्नुहोला। र केही त्यस्तो भयो भने यहाँले पछि सोध्न सक्नुहुनेछ। आज हामी प्रार्थना गरेर छुट्नेछौँ। प्रार्थना गरिदिन निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा एन्ड्रु राई भन्ने सिक्किमबाट हुँदो रहेछ, हाम्रो एकजना भाइ हो कि सर हुनुहुन्छ। प्रार्थना गरिदिनुहोस् ल भाइ, अन्तिम प्रार्थना, छोटो।
हुन्छ, सबैलाई जय मसीह। र खुसी लाग्यो, यसपालि पनि हामीले मंगल सरलाई देख्न पायौँ है। र उहाँसँग लास्ट सेमिस्टर पनि हामी पढेका थियौँ र यसपालि पनि हामीले पढ्ने मौका पाएका छौँ। एकदमै धन्यवादी छौँ। हामीले बुझ्दैछौँ है, बादमा हामी बुझ्दै जानेछौँ। आउनुहोस् है, हामी यो धन्यवादी प्रार्थना गर्नेछौँ। धन्यवाद छ दयालु पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानी जो तपाईँले हामीलाई दिनुभएको छ। र प्रभु, हामी तपाईँको आफ्ना छोराछोरीहरू प्रभु यसरी मिलेर यो बाइबल रिजन स्कुलको तत्वावधानमा प्रभु आज हामीले यो बिहानी प्रभु आज तपाईँको वचनबाट प्रभु, अब पापको सिद्धान्तलाई प्रभु हामीले पठन गर्न सिक्न गइराखेका छौँ। प्रभु, हामीलाई तपाईँले सहायता गर्नुभएको छ, धन्यवाद प्रभु। आजदेखि यो सब्जेक्ट सुरु गरिएको छ पिता प्रभु, पवित्र आत्मा हामीसँग भइकन हामीलाई सिकाउनुहोस् र प्रार्थना गर्छौँ, हामी जतिजना पनि सिक्न भनिकन यसरी अनलाइन जोडिएका छौँ, हामी सबैलाई प्रभु म तपाईँको अधीनतामा राख्छु र कुनै कुराले पनि प्रभु डिस्टर्बेन्सको कुराहरू ल्याउन नसकेको होस् पिता। प्रार्थना गर्छौँ प्रभु, जुन सरले प्रभु आज हामीलाई सिकाउन सुरु गरिराख्नु भएको छ, उहाँको साथमा विशेष गरेर रहनुहोस्। उहाँलाई अझै धेरै प्रभु तपाईँको स्वर्गीय ज्ञान बुद्धि प्रभु, अझै धेरै प्रकाश तपाईँको रेमाको खाँचो पर्छ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् र उहाँले प्रभु आज हामीलाई सिकाउँदै गर्दाखेरि प्रभु आज हामीले सिक्दै गरेको कुराहरूमा प्रभु आज हामी सिकेर मात्रै काफी छैन। याकूब 1:22 ले भन्छ, साँच्चै प्रभु हामीले त्यसलाई पालना गर्नु जरुरी छ पिता प्रभु। हामीलाई पालन गर्ने हृदय तपाईँले हामीलाई दिनुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद प्रभु आजको दिनको लागि जो तपाईँले हामीलाई दिनुभयो र यो सुन्दर बिहान पायौँ। र प्रभु आजको यो क्लास 1 घन्टाको समय अवधिभित्र प्रभु तपाईँले हामीलाई राख्नुभयो, धन्यवाद। अब उसो हामी यहाँबाट छुट्दैछौँ प्रभु, हाम्रो आफ्नो आफ्नो व्यस्तता छ पिता, हामीलाई सहायता गर्नुहोस् हाम्रो विभिन्न कार्यहरूमा प्रभु आशिष भनेको प्रार्थना पनि फेरि हामी प्रभु यसरी उपस्थित हुन सकौँ भनिकन प्रार्थना गर्दै यो सबै विनय बिन्ती पिता तपाईँको हजुरीमा राख्दै प्रभु आशिष चाहन्छौँ। जीवित येशूको उच्च अनि पवित्र नाउँकोबाट नै पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन, आमेन। हस्, thank you, धेरै धन्यवाद।
जय मसीह, सबैजनालाई जय मसीह।
यसमा रहन पाइयो, हामी सँगै नै हुनेछौँ। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।